दर्शकबिन, यतिखेर श्रेयाले भुन्टीलाई घरबाट निकालेर सुखसँग त्यस घरमा बस्ने सोच बनाएकी श्रेया यतिखेर आफैले खनेको खाल्डामा आफै परेकी छिन्। हो दर्शकबिन, आफ्नो नन्द भूमिकालाई भुन्टीलाई जसरी भए पनि यस घरबाट निकाल्ने काम तिम्रो भयो नानी, अनि भुन्टीलाई यस घरबाट निकालिदियो भने तिम्रो विवाहको लागि खर्च सबै म बेहोरिदिन्छु भनेर आफ्नो नन्दलाई आफ्नो पोल्टोमा पारेर यसरी हुने नहुने कुराहरू गरेर झुट कुराहरू भूमिकालाई गरेर भुन्टीलाई घरबाट निकाल्ने सोच बनाएकी श्रेया यतिखेर आफ्नै श्रीमानसँग झगडा गरेर भुन्टीसँग नाजायज सम्बन्ध रहेको भन्दै आफ्नो श्रीमानसँगै झगडा गरेपछि आफ्नै घरबाट निस्केर माइती घरतर्फ लागेकी थिइन्। तसर्थ माइती घर जाँदै गर्दा बीच बाटोमा आफ्नै बहिनी दिदी भिनाजुको घरमा बसेर पढ्छु भनेर गाउँबाट आउँदै गरेकी थिइन्। तसर्थ बाटोमा आफ्नो दिदी बहिनीको भेट भएपछि आफ्नो बहिनीले सम्झाउँदै श्रेयालाई घरसम्म त ल्याइन्। तर घरमा आएर पनि आफ्नो श्रीमानसँग राम्रो सम्बन्ध नभएपछि आफ्नो श्रीमान भुवनले भने गाउँमा रहेको सासू ससुरालाई फोन कल गरेर आफ्नो सम्बन्ध बिग्रेको बारेमा नबताए तापनि एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा गर्नु छ आमा बुवा, जसरी भए पनि चाँडोभन्दा चाँडो सहरमा आउनु पर्यो भनेर फोन कल गरेर आफ्नो सासू ससुरालाई बोलाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यद्यपि यस्तो अवस्थामा यसरी भाँड भैलो यानि कि दरार उत्पन्न सम्बन्धमा भइरहेको अवस्थामा गाउँबाट भूमिकाले पटक पटक श्रेयालाई फोन कल गरेपछि फोन कल उठाएर मुखभरिको जवाब दिँदै श्रेयाले मेरो नै घर न घाटको हुने अवस्था भइसक्यो तिम्रो दाइले गर्दा भुन्टीको कुरा सुनेर, तसर्थ मैले तिम्रो विवाहको लागि केही गर्न सक्दिनँ, तिमी आफै पहिला भागेर जाऊ, होइन भने जेसुकै गर भनेर यस खालको कुराहरू गरेकी थिइन् श्रेयाले। तसर्थ भूमिका भने यो कुरा सुन्न नपाउँदै डाको छोडेर रुँदै आफ्नो आमालाई यो सारा कुराहरू भनेकै हुन्छन्। तसर्थ यो कुराहरू सुन्ने बित्तिकै भूमिका भने अब म मर्छु, आत्महत्या गर्छु भनेर घरबाट रुँदै निस्केकी थिइन्। आफ्नो आमा बालकुमारीले जति रोक्न खोजे पनि भूमिका भने त्यहाँबाट फुत्केर भागेकी थिइन् र घरबाट निस्केर पर जान खोज्दा आफ्नो बुवाले सम्झाएपछि भूमिका भने फर्केर घर आएकी छिन्। बुवाले भनेका हुन्छन् भूमिकालाई, तिमीले मलाई जति माया नगरे पनि तिमी मेरो एक्लो छोरी हो, छोरी म तिमीलाई धेरै माया गर्छु, त्यसैले म जग्गा बेचेर भए पनि तिम्रो विवाह धुमधाम गरिदिन्छु, मर्ने कुरा नगर तिमीले भनेर आफ्नो बुवाले यस खालको कुराहरू गरेपछि भूमिका भने यतिखेर खुसी हुँदै आफ्नो आमासँग अङ्गमार गर्दै बसिरहेको दृश्य हामीले देख्न सकिन्छ। हौ दर्शकबिन, यद्यपि यो कुराहरू सुनेपछि भीम भने अंशबन्ड भएको छैन, बहिनीलाई जग्गा बेचेर विवाह गरिदियो भने मेरो अंशबाट पनि केही भाग जाने भयो, अब के गर्ने होला भनेर छटपटिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भीमले अब मैले पनि केही सोच्नुपर्छ र केही गर्नुपर्छ भनेर घरबाट निस्केको दृश्यहरू हामीले देख्न सकिन्छ दर्शकबिन। हौ दर्शकबिन, बालकुमारीले भने यतिखेर कहिल्यै पनि नबुझ्ने तिम्रो बुवाले यतिखेर तिम्रो बुवाको घैँटोमा घाम लागेछ, बल्ल तल्ल छोरीको विवाहको लागि राजी भएको छ, यस्तो अवस्थामा फेरि बिचमा घान यानि कि बिचमा यो काम बिगार्ने काम नगर है भीम भनेर बालकुमारीले आफ्नो कान्छो छोरालाई बताइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यद्यपि यसरी भुन्टी सिरियलमा भने यसरी नयाँ मोड आएको छ, अब के के हुन्छ भन्ने विषयमा भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।